लाइभ हुँदैछ त चुनाचुरीमा।
आज 3 वर्ष भइसक्यो, अहिले
आज त्योभन्दा अगाडि त्यो पनि संयुक्त श्रमद्वारा त 150-200 बिघामा चाहिँ तपाईँको कहीँ देख्नु भएको छ अहिलेसम्म?
होइन, आज 3 वर्षमा 3 वर्षमा अहिले बल्ल धान रोप्दै हुनुहुन्छ।
योभन्दा अगाडि कसले रोपेको छ?
अनि के कुरा
होइन, तपाईँ पत्रकार साथीहरूले चाहिँ अलिकता प्रमाणसहित बोलिदिए राम्रो हुन्थ्यो होइन। एकजना जान्छ भने हजारजना आइराखेको अवस्था हो। म चाहिँ यसो भन्छु, यता सुन्नुहोस् न, यही माटोमा यता सुन्नुहोस् न, आखिर जहाँसुकै चन्द्रमा पुग्यो आउने त यही माटोमा होइन टेक्ने।
कहाँ पुग्यो संसार? चाहिँ विज्ञानको युगमा, प्रविधिको युगमा
24 घन्टामा 22 घन्टा आकाशमा उडे पनि भुइँ टेक्नुपर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन?
पर्छ।
के पो भन्छ यार बिचमा तपाईँको केपी ओली?
अनि
यस्तो हावा प्रश्न नगर्नुहोस् त मलाई, यस्तो हावा प्रश्न गर्ने यार।
होइन, आवेशमा नपर्छ हिजो हो,
होइन, बिचमा किन यसरी प्याच्चा प्याच्चा मलाई चाहिँ बिचमा किन विवाद नल्याउन खोज्नु भयो भन्नुहोस् त।
होइन हिजो त होइन, हिजो त यो देशको होइन, यो देशको प्रधानमन्त्री केपी ओली होइन हिजो।
तपाईँ केपी ओली भन्नुभयो नि, के म केपी ओलीको मान्छे हो? थियो त।
अनि
देवालयमा हाम्रा श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यूले धुङसोरमा पनि सेक्नेचर गर्न नसकेर आदि बोकेर धरानमा पछि पठाएको नि त। 2100 प्लस चाहिँ एकै दिनमा श्रम संस्कृति पार्टीमा प्रवेश हुनु भनेको त्यो रेला हो र पानीको फोका हो र? तपाईँको त्यो मतलब कुनै एबिसिडी पार्टीको त्यो एउटा च्याकन कमान तपाईँको चाहिँ फोरेर अगाडि बढ्नेको त्यो रेला हो र? साम्पाङज्यूलाई चाहिँ केपी ओलीसँग टेली नगर्नु होला। उहाँ भनेको चाहिँ बोलेर लेखेर यो ठाउँमा पुग्नु भएको हो, पहिलो कुरो। दोस्रो कुरो, जो 42-45 वर्ष चाहिँ तपाईँको व्यक्तित्व भ्रष्टाचारको बारेमा चाहिँ लेखेरै बोलेरै दिनमा 100 स्ट्याटस लेखेरै दूरदराजमा बस्ने नेपाली जनतालाई सचेतना गराउने एउटा व्यक्ति हो भने हर्क साम्पाङ हुन सक्छ। ओभरअलमा योभन्दा ठुलो काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम त कमसेकम संसदीय पार्टी हाम्रा श्रमपिता हर्क साम्पाङको नेतृत्व बन्यो त, त्यसले मान्ने कि नमान्ने?
होइन, आज नेपाल सरकारले त्यसमा चाहिँ तुइनहरू विस्थापित गर्नलाई हजारौँ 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 झोलुङ्गे पुलहरू बनाएको छ।
संसदीय पार्टी मान्ने कि नमान्ने? त्यो तपाईँको डिबाको दुनियाँभरको गरेको मान्ने कि नमान्ने?
त्यो त अब
अहिले भर्खरै पारौँ सबै जाति पार्टी धर्म लिङ्ग समाजको सबै तपाईँको चाहिँ पहिचान संस्कृति धर्म कर्मसँग जोड्ने कुराहरूमा त एवं प्रकारले तपाईँ गरिराख्नु भएको छ त, त्यसले मान्ने कि नमान्ने?
होइन, अनि अरूमा हाले चाहिँ त्यो दलाल विदेशी खबरदार, तपाईँले माफ माग्नुपर्छ यसरी।
उनीहरूले भोट हाल्नुपर्छ। अब जनताले बिस्तारै बुझ्दै जान्छ नि त। के को माफ मान्छ यार? कहाँको 50% त ऊ सरकारी फेलर भइसकेको छ। आज तपाईँको एउटा पठाउ चलाएर तपाईँको चाहिँ एउटा जिउने आधार माध्यम बनाएर राख्दा तपाईँको त्यसको हतकडी लाउन मिल्छ?
कहाँ हो त, कसरी मार्यो सरकार?
त्यसरी मार्न मिल्छ? हतकडीको मतलब ब्याङ्कमा चाहिँ तपाईँको एउटा पैसा साट्न जाँदा त्यसरी चाहिँ हाल्न मिल्छ?
त्यो त अब
यसको 5वटाको आफ्नै किसिमको डेफिनेसन हुन्छ, बुझ्नु भएन?
हो
हो, त्यसले गर्दा सरकारलाई मेरो तर्फबाट 5 नम्बर। लग्जरियस लाइफहरू मैले बिताएर पसल आफ्नै पसल बेचेर म गएको मान्छे हुँ। त्योभन्दा अर्को पनि मेरो इतिहास छ फेरि। त्योभन्दा अगाडि एउटा समग्र किराँतीहरूको पहिचान संस्कृतिसँग जोडेको प्रथासँग रिलेटेड हिल्याङ दरबार त अहिले मैले मेरो नेतृत्वमा हाम्रो फाउन्डेसन टिमले गरेर देखाएको हो नि त, गरेर देखाएको। तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् न?
हो
हो हो मात्रै कि देख्नु भएको छ कि सुन्नु भएको छ कि छैन?
त्यसमा नेपाली जनतालाई धन्यवाद दिनुहोस्। नेपाली जनताको करले, नेपाली जनताको पसिनाले बनायो हो त्यो।
नेपाली जनताको
हेर्नुहोस् तपाईँको हो नेतृत्व
होइन, त्यही त नेतृत्व त गर्नु पर्यो नि त। योभन्दा अगाडि त किन यी दुनियाँभरमा लिम्बुराईहरू मन्त्री भएको थिएनन्, किन गर्न सकेनन्? त्यहाँ इच्छा शक्ति हुनु पर्यो, त्यहाँ बनाउ इच्छा शक्ति सँगसँगै त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, लगाम हुनु पर्यो, फाइलमा हल्ला गर्दा पनि फिल्डमा उत्रिनु पर्यो, आफै सिद्धिएर पनि पहिचान संस्कृतिको बारेमा त्याग र तपस्या हुनु पर्यो, अनि मात्रै काम बन्छ।
त्यहाँ त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, मेहनत हुनु पर्यो, लगाम हुनु पर्यो, ऊर्जा हुनु पर्यो, त्यो ठिक छ। त्यसमा तपाईँलाई धन्यवाद दिएन। हेर्नुहोस् हो 7 सिट
यता सुन्नु न, अब यो देशमा मात्रै दुईटा पार्टी र जाति मात्रै रहन्छ, देशले बचाउने र देशले सकाउने।
होइन
यो ढोका अहिलेको नोट तपाईँ 4-5 जना पत्रकारजीहरू हुनुहुन्छ, लेखेर राख्नुहोस्।
होइन, तपाईँहरू पार्टीमा पहिरोको भन्ने कुरा
होइन, तपाईँ पत्रकार साथीहरूले चाहिँ अलिकता प्रमाणसहित बोलिदिए राम्रो हुन्थ्यो होइन। एकजना जान्छ भने हजारजना आइराखेको अवस्था हो। म चाहिँ यसो भन्छु,
होइन, पहिरो गएको छैन श्रम संस्कृति पार्टीमा, छोड्नेको लर्को लागेको हुन्छ नि त।
होइन पहिरो त त्यो किनभने त्यो मिडिया ट्रायल गरेर दुनियाँभरले त्यो लेखेको भरमा चाहिँ कागले कान लगाई कान छाम्ने त्यतातिर लाग्नु त तपाईँ मिडिया पर्सनलाई चाहिँ पत्रकार साथीहरूलाई म चाहिँ त्यो भन्न अनुरोध गर्दछु।
हजुर, अब तपाईँको
हावाको तालमा हिँड्नु हुँदैन, हावाको तालमा बोल्नु हुँदैन, हावाको तालमा लेख्नु हुँदैन।
भनेपछि श्रम संस्कृति पार्टी अबको विकल्प हो यो सरकार।
एकदम त्यसमा त कुनै शङ्कै छैन, किनकि अब यो देश, यो मुलुक, यो राज्य बचाउनको लागि चाहिँ श्रम संस्कृति पार्टी बाहेक अरू छ जस्तो मलाई लाग्दैन। भनेको मतलब के हो भन्दा अब सत्य तथ्यमा आधारित भएर हिँड्ने हो भने यो देशमा अब मात्रै दुईटा जाति र पार्टी मात्रै रहन्छ, यो देशलाई बचाउने र सकाउने त्यो दुईटाको चाहिँ अब त्यो अमा अलङ्कार तपाईँ पत्रकार साथीहरूले बुझ्नुहोस् न।
बचाउने को सघाउने को होइन भन्नुहोस्, तपाईँले स्पष्ट बताउनु पर्छ त।
होइन, स्पष्ट मैले भन्दा दुईटा जाति दुईटा पार्टी मात्र रहन्छ, देशलाई बचाउने र देशलाई सकाउने, बात सक्यो।
तपाईँहरू सघाउने हो देश?
हामी सकाउने र बचाउने भन्ने त तपाईँ मिडिया पर्सनले चाहिँ बुझ्नुहोस् न। अहिलेको भनौँ फाइल मात्र होइन, फिल्डमा चाहिँ को कसले कस्तो कस्तो कामहरू गरेको छ, श्रमद्वारा चाहिँ देश बनाउनु पर्छ लाग्या कुन पार्टी हो, त्यो तपाईँ जतिका पत्रकार साथीहरू राष्ट्रको चौथो अङ्कले झ्याप्पै बुझ्ने, अगाडि बढ्ने, राजनीतिको धरातलमा लेख्ने बोल्ने गर्नुहोस्। तपाईँ पत्रकार साथीहरूले म अनुरोध त्यही गर्दछु।
होइन, तपाईँ चाहिँ नि सफल व्यवसायी मान्छे, त्यो त श्रम संस्कृति पार्टीको पछाडि किन लाग्नुभयो?
होइन, पेसा व्यवसाय आफ्नै ठाउँमा छ, तर सत्य के हो भने राजनीतिक ज्ञान हुनुपर्छ, चेतना हुनुपर्छ। त्यही हिसाबले सारा मेरो व्यवसायहरू त्यागेर बेचेर मैले विगत 5-6 महिनादेखि स्टिल म उतै फिल्डमै छु।
के छ अहिले गाउँवासीहरू के भन्छन्, पाँचथरवासीहरू?
गाउँवासीहरूको अहिलेको विभिन्न मैले दुई तिनवटा लेयरबाट चाहिँ मैले अध्ययन गर्दा कतिपय बाध्यकारी भएर खुल्न सकेका छैनन्, कति छाती खोलेर मन खोलेर आइसक्नु भएको छ। त्यो भनेको चाहिँ शुभ सङ्केत हो देशको लागि, तपाईँ हाम्रो सारा 3 करोड नेपाली जनताको लागि चाहिँ।
अब उतापट्टि त्यो त फिल्म पार्टीपट्टि कता होइन 100-200 कति पार्टी प्रवेश गरेछ, 2500 2300 भनेर हङ्गामा गर्नुभयो तपाईँले जे भालेमा।
होइन, जे बारेमा हाम्रा श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यूले धुङसोरमा पनि सेक्नेचर गर्न नसकेर आदि बोकेर धरानमा पछि पठाएको नि त, 2100 प्लस चाहिँ एकै दिनमा श्रम संस्कृति पार्टीमा प्रवेश हुनु भनेको त्यो रेला हो र
किन
पानीको फोका हो र? तपाईँको त्यो मतलब कुनै एबिसिडी पार्टीको त्यो एउटा च्याकन कमान तपाईँको चाहिँ फोरेर अगाडि बढ्नेको त्यो रेला हो र? त्यो के भाँडाकुटी खेलाइ हो र?
होइन, प्रवेश गर्नुको ओहिरो छ श्रम संस्कृति पार्टीमा अहिले जनताको?
होइन, एकजना जान्छ भने 100जना आउँछ, 100जना गयो भने लाखजना अब प्रवेशको सिस्टम त चलिराखेको छ श्रम संस्कृति पार्टीमा। यसलाई के भन्ने?
तपाईँ त अब मिता मिता तपाईँहरू चाहिँ अध्यक्ष र तपाईँ चाहिँ जिल्लाको उपाध्यक्ष बन्नुभयो होइन, श्रद्धेय अध्यक्ष चाहिँ तपाईँ हर्क हर्क नाम पनि काम पनि मिल्या हो तपाईँहरूको चाहिँ सबै मिल्या हो अब।
होइन, केमिस्ट्री मिल्नुपर्छ नि त, सोच विचारहरू मिल्नुपर्छ। यो देशले बनाउने सजाउने भनेको हर्क हर्क मात्र होइन, सबै नेपाली जनता अब जोडिनुपर्छ, अनि मात्रै यो देश बन्छ। नत्र भने भकम बुसेर यी जसले यी दुनियाँभरको चाहिँ तपाईँको आदि इत्यादि गरेर त्यो आदर्शको गफ छाँटेर खुरापाती गफ दिएर अब देश बन्दैन। किन 42-45 वर्ष तपाईँ हामीले त अनुभव
अनि गफ त तपाईँको अध्यक्षले दिइरहेछन्, दिनमा चाहिँ 100वटा स्ट्याटस हालेका छन्, भएन भएको नभएको लेखेका छन्, बोलेका छन्, गफ त तपाईँको अध्यक्षले दिए होइन, केपी ओलीको दोस्रो रूप भन्न थाल्यो त जनताहरू।
कसो अरे
तपाईँको अध्यक्ष गफ चुट्नमा माहिर, जनता भुलाउन जनता झुलाउन माहिर, केपी ओलीको दोस्रो रूप हो भन्न थाले जनताहरू अहिले।
हर्क साम्पाङज्यूलाई चाहिँ केपी ओलीसँग टेली नगर्नु होला। उहाँ भनेको चाहिँ बोलेर लेखेर यो ठाउँमा पुग्नु भएको हो, पहिलो कुरो। दोस्रो कुरो, जो 42-45 वर्ष चाहिँ तपाईँको व्यक्तित्व भ्रष्टाचारको बारेमा चाहिँ लेखेरै बोलेरै दिनमा 100वटा स्ट्याटस लेखेरै दूर दराजमा बस्ने नेपाली जनतालाई सचेतना गराउने एउटा व्यक्ति हो भने हर्क साम्पाङ हुन सक्छ।
होइन, सचेतना होइन, भ्रम फैल्याएर होइन, जे पायो त्यही लेखाएको छ, माफे भनेको छ है।
बाहेक अरूले त होइन, अरूले छोप्ने काम गर्छ, अरूले छोप्ने काम गर्छ। हर्क साम्पाङज्यूले यो देशको व्यक्तित्वको बारेमा भ्रष्टाचारमा खोल्ने काम त गर्नुभएको छ नि, त्यसलाई तपाईँ पत्रकारज्यूहरूले मान्ने कि नमान्ने?
होइन, आवेशमा नआउनु न तपाईँ, आवेशमा नआउनुहोस्।
मान्ने कि नमान्ने? होइन, आविषण रियालिटी हो नि। तपाईँले खालि त्यो पारो तताउने मात्रै प्रश्न गर्नुहुन्छ, अनि यो ढङ्गले कहीँ चल्छ? लु भन्नुहोस् त, के भनौँ तपाईँको चाहिँ दुनियाँभर चोर्रा ढाँट्दा ढाँट्दा लुट्दा लुट्दा नेपाली जनताले चुस्ता चुस्ता देश धन बनाउँदा बनाउँदा देश संसारको सबैभन्दा गरिब राष्ट्र भइसक्यो, देश ऋणात्मक चलेको छ।
होइन जनता,
अहिले पनि तपाईँ हामी चाहिँ एक आपसमा यो ढङ्गको खुरापाती गरेर अब देश चल्छ? देश पुरै ऋणात्मक छ। के सधैँभरि बनाउ ऋणमा चलाउने यो देश? भोलि ऋण दिने मान्छेले तेरो देश दियो भन्दा दिने कि नदिने? दिने कि नदिने भन्नुहोस् तपाईँ पत्रकार साथीहरू, दिने कि नदिने?
होइन, ऋण त अमेरिकाले पनि चलाएको छ, चाइनाले पनि चलाएको छ, हेर्नु।
होइन, त्यसको त एउटा सिस्टम छ नि त, देश विकास लाग्ने ऋण। यहाँ त के व्यक्ति सेवा आदि इत्यादिको लागि चाहिँ तपाईँको चाहिँ तपाईँको दुनियाँभरको गरेर ऋण ल्याएर तपाईँको चाहिँ बनाउ नीति तथा कार्यक्रम गर्ने, तपाईँ सिलिङ चढाउने अनि मागेर ल्याएर त्यसको त
होइन, देश विकासको लागि अहिले सरकारले महत्त्वपूर्ण कामहरू गरिरहेको छ, तपाईँ
ए भनेपछि एउटै मात्रै म तपाईँलाई इक्जाम्पल दिन्छु, 28 वर्षमा सर्दो खर्दो निशानेबाट चाहिँ तपाईँको चाहिँ डिपिआर बनाउँदै 28 वर्षमा किन गरेनन्? यदि मागेरै गर्ने हो भने त काकाकुल धरानी जनताले किन पानी खुवाउन सकेन?
त्यो त तपाईँहरूकै केपी ओलीलाई सोध्नु न, त्यो तपाईँहरूकै केपी ओलीलाई सोध्नुहोस् हो किन गरेन भनेर।
त्यो चिज त कमसेकम तपाईँको होइन न, त्यो दिन त कमसेकम होइन, किन त्यो कुनै पनि व्यक्ति जाति बना यसो पार्टीमा नजानुहोस् कि, ओभरअलमा समग्रमा हेर्नुहोस् न, कमसेकम त्यो 98 दिनमा ल्याएर त तपाईँको 48 किलोमिटर ल्याएर पानी खुवाएको त्यो पनि तपाईँ नेपाल सरकारको एक रुपियाँ पैसा बिना चाहिँ तपाईँको क्युआर पार्टी भनेर तपाईँले जुन पत्रकार साथीहरूले मिडिया ट्रायल गरेर आरोप लगाइराख्नु भएको छ नि,
होइन, हामीले आरोप लाग्छ छैन। हेर्नुहोस्, जनताले भने हो क्युआर पार्टी भनेर, हामीले भनेको छ,
तपाईँले क्युआर पार्टी जनता तपाईँ समेत किन पत्रकार भनेर राष्ट्रको चौका सत्य तथ्यमा आधारित भएर बोल्नुहोस् न, तपाईँले सोध्नुहोस् न।
हामीले भनेको छ त क्युआर पार्टी भनेर। हामीलाई तपाईँहरूको पार्टीको निवारण गर्ने हामीलाई अधिकारै छैन। हेर्नुहोस्, विज्ञहरूले भन्नु क्युआर पार्टी
अब तपाईँ भन्नुहोस् न, 28 वर्ष तपाईँको 98 दिनमा 48 किलोमिटर तपाईँको त एक रुपियाँ नेपाल सरकारको लगानी बिना चाहिँ तपाईँको क्युआर पार्टी तपाईँले आरोप लगाउँदा हुँदैन। विश्वभरि छरिएर बस्ने सारा नेपाल आमालाई माया गर्ने, नेपाल देशलाई माया गर्ने तपाईँको विभिन्न तपाईँको छोरी बुढी बाबुआमाको स्मृतिमा बर्थडेमा त्यो खतौटी गरेर ल्याएको पैसाले बनेको हो नि त।
हो,
त्यो नि के तपाईँ पत्रकार साथीहरूले टाउको दुखाइ भयो?
त्यो त नेपाली जनतालाई धन्यवाद दिनुहोस् न तपाईँले।
त्यो हामी सबैले धन्यवादको पात्र भन्नु पर्दैन, राम्रोले राम्रो भन्न सक्नु परेन।
नेपाली जनतालाई धन्यवाद दिनुहोस्। नेपाली जनताले एक एक घाँस कटाएर पठाएको पैसाले आयो भन्नुहोस् न।
हो आयो त्यो हो, यो ढङ्ग त अरूले पनि गर्नु पर्यो नि त, किन गर्दैनन् त?
खै नेपाली जनतालाई धन्यवाद भन्ने खै? खालि हर्क साम्पाङ मात्रै जय जय भनेर हुन्छ।
होइन, हर्क साम्पाङ त नेपालमा ढिलो भयो भने जन्माएको छ त नेपालमा बचाउनको लागि त त्यो अरूले पनि गर्नु परेन। क्युआर पार्टी क्युआर पार्टी भन्ने त्यो मात्र हो र तपाईँको संसदको पार्टी जो तपाईँको चाहिँ बालट गेटीको लागि दोहन गरेको एउटा बगर कमिला हिँडेको ठाउँ चाहिँ आज महिनाको तपाईँको 50-60 लाख रुपियाँ तपाईँको त्यहाँ राजस्व उठ्छ। त्यो भनेको नेपाल सरकारको सम्पत्ति होइन, प्रोपर्टी होइन, के श्रम संस्कृति पार्टीको पेवा हो, सम्पत्ति हो, हर्क साम्पाङको सम्पत्ति हो, त्यो नेपाल सरकारको सम्पत्ति होइन।
त्यसलाई त राम्रो भनेको छ, त्यसलाई त राम्रो भनेको छ त, त्यसलाई त राम्रो भनेको छ त। हेर्नुहोस्,
त्यो त राम्रो चाहिँ तपाईँको मुखबाट सुन्नु त पत्रकार साथीले, राम्रो हो भनेर भन्नुहोस् त, होइन राम्रो हो भनेर भन्नुहोस् त, तपाईँको मुख र बिन्दुबाट म सुन्छु।
राम्रोलाई राम्रै भनेको छ। हामी पनि त्यहाँ हामी पनि गएर होइन, त्यहाँ गएर हामीले पनि श्रमदान गरेका छौँ। हेर्नुहोस्, हामीलाई पनि धन्यवाद दिनुहोस्।
त्यही त हामी सबैले त धन्यवाद, हामी सबै राम्रो गर्नु पर्यो नि त। तेरो होइन मेरो होइन हाम्रो के
अनि क्युआर पार्टी अरूले भन्ने अनि अरूको रिस यहाँ पोख्ने तपाईँ कहाँबाट राख्नु भएको छ?
के को क्युआर पार्टी तपाईँको मन मस्तिष्क तपाईँको यसो गर्दा गर्दा त्यही अब रटान गरेर मलाई सोधिराख्नु भएको छ। यो ढङ्गले त हुँदैन नि त। त्यति मात्र हो र तपाईँको एवं प्रकारले तपाईँको यो के अरे सङ्घीय चुनावभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ मैले हारे पनि जिते पनि यो बिजोग न।
तपाईँलाई चाहिँ राम्रो भन्नुपर्ने, सरकारले गरे राम्रो कामलाई चाहिँ खोइ त तपाईँले थपक्क गरिरहेको सरकारले के के थप्लो, सरकारलाई धन्यवाद दिनुहोस् त, आज ताली बजाउनुहोस् तपाईँले यसो।
अनि सरकारले के के राम्रो राम्रोले त भन्नु नि, तर त्यसको भनौँ तपाईँको अनि के ताली बजाउने, के ताली बजाउने, के गर्ने, ताली बजाउने के को लागि ताली बजाउने?
भारत सरकार धन्यवाद भन्नुहोस्, धन्यवाद। होइन, कोशीमा आज त्यत्रो अर्ब चाहिँ बजेट हाले होइन सरकारले, बालेन सरकारले दिए होइन,
अनि त्यो त फेरि कारण होस् न, अनि धन्यवाद दिउँला।
होइन पैसा चाहिँ आइसकेन,
त्यस्ता पैसा त सङ्घीय बजेट त कति गएको गएको खै कता गएको नि, त्यही बालोमा त्यही कता सबै सुकिमहरू होला नि।
कहाँ गयो खोइ?
तर अब कारण होस् त्यसमा चाहिँ धन्यवाद दिन कारण राम्रो सरकारले राम्रो काम गरेर राम्रो भन्न सक्नु पर्यो।
आज धराने जनतालाई पानी खुवाउनको निमित्त धराने जनतालाई बालेन सरकारले अर्को पैसा हाले होइन।
तपाईँको दार्चुलामा नेपाल सरकारले गर्न नसकेको त संसदको त सम्पित हर्क साम्पाङको नेतृत्वमा बन्यो नि त, त्यो त मान्नुहुन्छ नि त।
अनि त्यहाँ त अनि लट्ठा सट्ठा कसले दिएन? होइन, त्यो त लट्ठा सट्ठा कसले नेपाल सरकारले दिएन?
के को नेपाल सरकारले दिन्छ यार,
किन त्यो कहाँबाट तपाईँले चन्द्रमा ल्याएको लट्ठा त्यसो?
के को चन्द्रमा सबै विदेशको तपाईँको चाहिँ सबै बस्ने प्राप्त दाजुभाइ दिदीबहिनी सबको उसले गर्दा चाहिँ गरेको हो कि।
होइन होइन, त्यसमा हो विदेशीले सहयोग गर्यो, तर लट्ठाहरू चाहिँ नि सरकारले मात्र
त्यो के ल्यायो, काटी दियो, कसले थम्पिन दियो, यतातिर नजाउँ। ओभरअलमा योभन्दा ठुलो काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम त कमसेकम संसदीय त हाम्रा भनौँ श्रमपिता हर्क साम्पाङको नेतृत्व बन्यो त, त्यसले मान्ने कि नमान्ने, संसदीय पार्टी मान्ने कि नमान्ने, त्यो तपाईँको डिब्बाको दुनियाँभरको गरेको मान्ने कि नमान्ने।
होइन। आज नेपाल सरकारले त्यसमा चाहिँ नि तुइनहरू विस्थापित गर्नलाई हजारौँ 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 झोलुङ्गे पुलहरू बनाएको छ। त्यो त अब
अहिले भर्खरै पारौँ सबै जाति पार्टी धर्म लिङ्ग समाजको सबै तपाईँको चाहिँ पहिचान संस्कृति धर्म कर्म जोड्ने कुराहरूमा त एवं प्रकारले तपाईँ गरिराख्नु भएको छ त, त्यसले मान्ने कि नमान्ने, मान्नु पर्यो नि त।
होइन, माने राम्रो कुरालाई माने हो जनताले।
अब भर्खरै मात्र अहिले तपाईँको चाहिँ अब यता सुन्नुहोस् न, अब यता सुन्नुहोस् न, 12 टका कुरो रियालिटीमा त हुनु पर्यो नि त, रियालिटीमा त जानु पर्यो नि त, रियालिटीमा जानु पर्यो नि त।
तपाईँहरू मेरै गोरुको बाह्र टका नगर्नुहोस्, हेर्नुहोस्, मेरै गोरुको बाह्र टका नगर्नुहोस् तपाईँहरू। हेर्नुहोस्, रियालिटी जनताले देखाएको छन् कति कसले काम गरेछ के भन्ने कुरा।
तर खालि त्यो बोलेरै मात्रै मेरै गोरुको बाह्रै टका अरूलाई चर्काएर त्यो गर्नुपर्छ भन्ने छैन।
बोलेको भन्दा हजारौँ गुणा बढी काम गरेपछि त गर्नु पर्दैन।
हेर्नुहोस्,
त्यो गरेकोलाई त तपाईँले त नाङ्गो आँखाले देखिराख्नु भएको छ त, देख्नु भएको छैन?
होइन गरेकोलाई गरेको छ, गरेकोलाई गरेको छ।
तपाईँ पत्रकार साथीहरूले भन्नुहोस् त, यत्रोजना पत्रकार साथीहरू हुनुहुन्छ।
त्यही भएर हर्क साम्पाङलाई श्रमपिता भनेर सबैले सम्मान गरेका छन्। तर खालि बोलिया छ, खालि बोलिया छ, खालि लेख्या छ, बोलिया छ,
अब श्रमपिता मात्र होइन, यता सुन्नुहोस्, अब यता सुन्नुहोस् न, हर्क साम्पाङ श्रमपिता मात्र होइन, अब हर्कवादमा चाहिँ परिणाम अब निस्किँदैछ।
के हुन्छ?
त्यसको उदाहरणहरू तपाईँलाई म एउटै मात्र दिन्छु।
ल भन्नुहोस् त।
अब हर्कवादको विषयमा थेसिसमा 43 जनाभन्दा बढीले एकसाथ गर्दैछन्, त्यो नेपालको इतिहासमा पहिलो त्यो रेकर्ड हो। तपाईँ सुन्नुभएको छ पत्रकार साथीले? सुन्नुभएको छ?
सुनेका छौँ हामीले।
हो, सुनेछ भने
तपाईँले पढ्नु भएको छ हर्कवाद? हर्कवाद पढ्नु भएको छ?
हर्कवाद अब तपाईँले पढ्नु भएको छ कि छैन?
होइन, के छ त्यहाँ बताउनुहोस् त।
हर्कवाद त अब त प्रकाशन हुने बित्तिकै नि।
ल ल ल भन्नुहोस् त, के छ त्यहाँभित्र? हर्कवाद भने के रहेछ ल बताउनुहोस् त।
हर्कवाद भनेको यो देशलाई बनाउने, सजाउने र रियालिटी धरातलमा उभिएर यो देशलाई बनाउने, सजाउने, बचाउनेलाई चाहिँ हर्कवाद भनिन्छ सर्टकटमा।
अनि बचाउने, बनाउने, सजाउने त सबै आजसम्म 60-70 वर्ष जति पनि आज जम्मै त देश बनाउनु आयो होइन।
होइन, यो चाहिँ किराँत शासनकालमा जे संरचना भने भत्काएर बेचेर खाइरहेको छ त्यो बिचमा बनाए, त्यो समय होइन, समय सापेक्ष जे जस्तो भयो त्यसलाई हुँदैन।
हिजो अनि सिङ्गापुर बनाउँछ भनेर, सिङ्गापुर बनाउँछ भनेर सिङ्गापुर बनायो होइन यी नेताहरूले।
खरबौँ अरबौँ यहाँ चाहिँ तपाईँको सबै व्यथित भइरहेको छ। तपाईँको आँखाको चाल र पुनः नाकको चाल र आँखा इसारामा यहाँ सबै तपाईँको चाहिँ डकुमेन्ट्स मिलाएर यहाँ यस्तो भइराखेको अवस्था।
हो हो, त्यो भन्नुहोस् न त, त्यो पुरानो जब पुरानो पार्टीहरूले, पुरानो नेताहरूले देश चाहिँ नि, होइन, त्यसलाई अघि मान्ने भनिसकेँ मैले, जनताले मानिरहेको छ, कतिचोटि मान्न लाउने तपाईँले फेरि?
यसले तपाईँ हामी मान्ने कि नमान्ने? कमसेकम हर्क होइन, कमसेकम हर्क साम्पाङले त होइन, कमसेकम हर्क साम्पाङले त गरेर देखाएको छ नि त, त्यसले मान्ने कि नमान्ने तपाईँ साथीहरू? होइन, पटपट दोहोऱ्याएर तपाईँले चाहिँ बनाउँ कन्भिन्स गराउनु परेन। तपाईँको नाङ्गो आँखाले देखिरहेको छ। अहिले पनि लेङलेङ लेडी टिभी तपाईँले हामीले प्रश्न गर्ने
होइन, त्यो भन्नु पर्दैन, होइन भन्नु पर्दैन, त्यो काम बोल्छ। हेर्नुहोस्, काम गर्नुहोस्, चुपचाप काम गर्नुहोस्।
काम त बोलिरहेको छ त, मेचीकाली हिमाल पहाड तराई सबै हुन्छ।
हिजो जनताले भनेन, हिजो जनताले के भने, चुपचाप घन्टी छ भनेर घन्टीमा कति छ भने जनताले चुपचाप नबोलिनु।
आजसम्म हेर्नुहोस्, त्यो होइन, त्यो अल्गोरिदमले गर्यो होला,
तपाईँहरू उफ्रिने कुवाको भए उता जति उफ्रिने कुवाको कुवा भन्छ नि,
तर लङ लास्टिङ हुँदैन। त्यस्ता एआई र अल्गोरिदम, यस्ता एआई र अल्गोरिदमले गरेको दीर्घकाल हुँदैन, लङ लास्टिङ हुँदैन। सर्टेन समय समय नेपाली जनता, सोझो नेपाली जनतालाई दिमाग भोट्ने काम मात्रै हो।
होइन, चुपचाप घन्टी छ भनेर भोट 52 लाख खने होइन जनताले
ए बेलुका देशी विदेशी परिचालितले त के के गर्यो, खरबौँ अरबौँ खर्च गरेर चाहिँ
के को परिचालित भोट हान्ने म अनि चाहिँ नि उहाँ भोट हान्ने अनि परिचालित भन्ने, उहाँ परिचालित तपाईँलाई भोट हान्दा चाहिँ नि त्यो राष्ट्रवादी, माटोमा भोट हान्दा चाहिँ माटोमा भोट हान्दा त्यो राष्ट्रवादी, अनि अरूमा हाल्ने चाहिँ त्यो दलाल विदेशी।
अब तपाईँले त्यो सुटी देखाउनु भयो होला। होइन, मलाई र होइन, मैले र तपाईँ हामी होइन, यो देश बचाउनलाई भोट हाल्नुपर्छ। अब जनताले बिस्तारै बुझ्दै जान्छ नि त।
खबरदार, तपाईँले माफ माग्नुपर्छ यसरी।
के को माफ माग्छ यार, कहाँको 50% त ऊ सरकारी फेलर भइसकेको छ। आज तपाईँको एउटा पठाउ चलाएर तपाईँको चाहिँ एउटा जिउने आधार माध्यम बनाएर राख्दा तपाईँको त्यसको हतकडी लाउन मिल्छ?
कहाँ हत्या कसरी मार्यो सरकार?
त्यसरी मार्न मिल्छ? हतकडीको मतलब बाइकमा चाहिँ तपाईँको एउटा पैसा साट्न जाँदा त्यसरी चाहिँ हाल्न मिल्छ?
त्यो त अब चाहिँ दिनमा हजारौँ बाइकमा लागेको छ तपाईँको will जताततै।
अरे लगायो भने त्यो एउटा सिस्टम हुँदैन, नियम हुँदैन, ऐन हुँदैन, एउटा सर्टेन टाइम हुँदैन, रियालिटी बुझ्नु पर्दैन।
आज कानुन नियम कसले बनायो? कानुन नियम कसले बनायो? तपाईँहरूको केपी ओलीले बनायो होइन कानुन?
एकचोटि गर्दा चाहिँ तपाईँको अब के पो भन्छ यार बिचमा तपाईँको केपी ओली?
तपाईँहरूको देउवाले बनायो होइन त? अनि
यस्तो हावा प्रश्न नगर्नुहोस् त मलाई, यस्तो हावा प्रश्न गर्ने यार।
होइन, आवेशमा नगर्नु तपाईँले।
होइन, बिचमा किन यसरी प्याच्चा प्याच्चा मलाई चाहिँ बिचमा किन विवाद नल्याउन खोज्नु भयो भन्नुहोस् त।
हिजो हो होइन, हिजो त हिजो होइन, हिजो त यो देशको होइन, यो देशको प्रधानमन्त्री केपी ओली होइन हिजो, अनि उनीहरूले बनायो हो नि त कानुन त।
तपाईँ केपी ओली भन्नुभयो नि, के म केपी ओलीको मान्छे हो? थियो त, तर आज केपी ओलीको यो अवस्था बनाउँ के कारणले? नेपाली जनताले पनि पनिसमेन्ट गरे होला नि त सायद। सधैँ केपी हुनु सक्दैन, सधैँ बालेन शाह हुन सक्दैन, सधैँ हर्क साम्पाङ हुन सक्दैन।
हो
तर एकछिन, तर ऊ चरमबिन्दु पावरमा पुगेको बेला, उसले मौका पाएको बेला देश र नेपाली जनताको बारेमा कति सकारात्मक काम गर्यो गरेन, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हो, अहिले लाइनमा आउनु तपाईँ। हो,
भनेको मतलब के हो त भन्दा चाहिँ हामीले बुझ्ने, संसारमा दुई लाइन मात्रै हुन्छ, एउटा जाति एउटा पार्टी, त्यसै गरी एउटा भगवान अर्को राक्षस।
भगवान के हर्क साम्पाङ भगवानको भन्न खोज्नु भयो तपाईँले?
यहाँ जो सुन्नुहोस् न, तपाईँलाई म व्याख्या गरिदिन्छु नि। जो जसले उसको कार्यकालमा मौका पाएको बेला, पावरमा बसेको बेला जुन हुन्छ नि, त्यतिखेर भगवान भन्ने कि राक्षस भन्ने। राम्रो काम गर्यो भने कालान्तरमा गयो भगवान बन्यो। उसको पावर सत्ता र शक्ति पाएको बेला जसले बदमासी गर्छ नि, कालान्तरमा गएर त्यही हो राक्षस।
होइन, हर्क साम्पाङले
भगवान संसारमा कहीँ कतै छैन। मनैभरि पाप लगाएर घन्टी बजाएर त्यो ओमनाथ स्वामी के जाति गरेर हुनेवाला छैन। पहिले मन सफा हुनु पर्यो, देशभरि चिन्तन हुनु पर्यो, नेपाली जनताप्रति चाहिँ तपाईँ वफादारिता हुनु पर्यो। त्यसले के गर्छ, कालान्तरमा गएर भगवान बन्छ। गौतम बुद्ध त मान्छे नै थियो नि त। सरकारलाई मेरो तर्फबाट 5 नम्बर,
5 नम्बर होइन, तर अरूले त 110 पनि दिएको छ हेर्नु 100मा।
होइन हजार दिए पनि हुन्छ, करोड दिए पनि हुन्छ, तर मेरो तर्फबाट 5, किनकि 5 मात्रै।
अनि कारण प्रमाण सहित दिनुपर्छ तपाईँ।
कारण यी 5वटा अम्ल ठाडो उभिया छ नि, यो एउटै छैन नि, होइन बराबर छैन नि। यो होचो अग्लो होचो अग्लो त तपाईँको छ नि, हाम्रो मुटुको धड्कनको चाहिँ इसिजी नाप्दा जसरी हुन्छ नि लामो छोटो, यो पनि लेभल छैन, यो पनि लेभल छैन।
तर नेपाली जनताले तपाईँले 5 दिएर के हुन्छ? नेपाली जनताले 110 दिइसके 100मा हेर्नु।
है त्यो हजारै दियोस् न, उसको कुरो भयो के।
अनि
तर कुनै पनि नम्बरिङ गर्दा त्यसको प्रमाण सत्य तथ्य कुराहरू हुन्छ के।
होइन, सरकारको 3वटा काम राम्रो बताइदिनुहोस् त मलाई आज तपाईँले।
3टा पनि छैन, 5वटा मैले दिएको 5वटा, त्यो पनि राइजिङ फलिङ छ। त्यो हाम्रो त्यो होइन मुटुको इसिजी टिप्दा यस्तो हुन्छ नि, हो त्यही मात्रै हो के।
5 नम्बर त दिनु, 5 नम्बरमा 5वटा राम्रो काम बताइदिनु सरकारले। यो सरकार तपाईँको पनि हो हेर्नुहोस्।
हामी सबैको सरकार भनेको कुनै पार्टीको हुँदैन, सरकार भनेको नेपाली जनताको साझा हो।
अनि तपाईँ नेपाली जनता होइन हो?
तर सोचे जस्तो, खोजे जस्तो, नेपाली जनताले चाहे जस्तो परिणाम ल्याउन सकेन।
किन सरकारले भ्रष्टाचारी समाएर जेलमा हालेको छैन, कोच्याएको छैन?
अनि कुनामा बसेर घुम्ने चेयरमा बसेर अन्धो मान्छे भएर त्यो ड्राफ्ट बनाएर निर्णय मात्रै गरेर चाहिँ रियालिटी फिल्डमा जानु पर्दैन, देशको आवश्यकता बुझ्नु पर्दैन, जनताको आवश्यकता बुझ्नु पर्दैन।
अनि त्यहाँ गृहमन्त्री जानु भएको छैन?
देश कृषि प्रधान देश भनेर कृषिलाई यसपालिको तपाईँ नीति तथा कार्यक्रमको कृषिमा कति बजेटिङ भएको छ तपाईँले डेटा हेर्नुहोस् त, सबभन्दा बढी त्यतिले पुग्छ, हिमाल पहाडतिर मेचीकाली पुग्छ।
होइन, छ, सबभन्दा धेरै बजेट आएको छ कृषिमा हेर्नुहोस्। कति चाहियो त्यहाँ? कति चाहियो हेर्नुहोस्।
इभोनेसन र सिभोनेसन दुनैको तपाईँको उपार्जन गरिराखेको छ यार।
हिजो सुन्नुहोस्, हिजोको सरकारहरूभन्दा यसपालि बढी कृषिमा आएको छ।
यो देश भनेको कृषि प्रधान देश हो, त्यसले कृषिमा निर्भर रहनुपर्छ, किसानलाई माया गर्नुपर्छ, किसानलाई प्रमोट गर्नुपर्छ।
होइन त तपाईँले किसानलाई माया गरेर आज एक दाना मकै उत्पादन गर्नुभयो?
ल आज त लाइभ हुँदैछ त चुनाचुलीमा, आज त्योभन्दा अगाडि त्यो पनि संयुक्त श्रमद्वारा त 150-200 बिघामा चाहिँ तपाईँको कहीँ देख्नु भएको छ अहिलेसम्म?
आज 3 वर्ष भइसक्यो, अहिले होइन, आज 3 वर्षमा 3 वर्षमा अहिले बल्ल धान रोप्दै हुनुहुन्छ।
योभन्दा अगाडि कसले रोप्या छ?
अनि
तपाईँ एउटा मात्रै प्रमाण सो गर्नुहोस् न, योभन्दा अगाडि कसले रोप्या छ?
किन रोप्नु भएको? किन रोपेको छैन?
दिँदैन।
प्रत्येक घर घरमा नेपाली जनताले रोप्यो, प्रत्येक घर घरमा नेपाली जनताले रोपेको
नेपाली जनतालाई विभिन्न गरेर गरेर चाहिँ अनि आज श्रद्धेय हर्क साम्पाङज्यूको नेतृत्वमा इलाम चुलाचुलीमा त अब संयुक्त श्रमद्वारा चाहिँ खेती बनाइराखेको छ त, त्यो मान्ने कि नमान्ने?
हो। त्यो त पहिल्यै गर्नु पर्थ्यो हेर्नुहोस्। तपाईँले खालि श्रमदान भनेको छ, गएको छ, हल्लिया छ, उठ्या छ।
त्यो तपाईँ पत्रकार साथीले अरूलाई पनि झकझक्याउनुहोस् न, हामी त गरेर देखाउने के, बोलेर भन्दा पनि गरेर देखाउने हो। जस्तो उदाहरणको लागि स्वयंमा एउटा अर्क,
हो, तपाईँ मित मैले
किन काठमाडौँको मेरो आफ्नो लग्जरियस लाइफहरू मैले बिताएर पसल, आफ्नै पसल बेचेर म गएको मान्छे हुँ। त्योभन्दा अर्को पनि मेरो इतिहास छ फेरि। त्योभन्दा अगाडि एउटा समग्र किराँतीहरूको पहिचान संस्कृतिसँग जोडेको प्रथासँग रिलेटेड हिल्याङ दरबार त अहिले मैले मेरो नेतृत्वमा हाम्रो फाउन्डेसन टिमले गरेर देखाएको हो नि त, गरेर देखाएको तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् न?
हो हो।
हो हो मात्रै कि देख्नु भएको छ कि सुन्नु भएको छ कि छैन?
त्यसमा नेपाली जनतालाई धन्यवाद दिनुहोस्। नेपाली जनताको करले, नेपाली जनताको पसिनाले बनाए हो त्यो।
नेपाली जनताको
हेर्नुहोस् तपाईँको हो नेतृत्व गर्नु।
होइन, त्यही त नेतृत्व त गर्नु पर्यो नि त। योभन्दा अगाडि त किन यी दुनैजना लिम्बू राईहरू मन्त्री भएको थिएनन्, किन गर्न सकेनन्? त्यहाँ इच्छा शक्ति हुनु पर्यो, त्यहाँ बनाउ इच्छा शक्ति सँगसँगै त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, लगाम हुनु पर्यो, फाइलमा हल्ला गर्दा पनि फिल्डमा उत्रिनु पर्यो, आफै सिद्धिएर पनि पहिचान संस्थाको बारेमा त्याग र तपस्या हुनु पर्यो, अनि मात्रै काम बन्छ।
त्यो त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, मेहनत हुनु पर्यो, लगाम हुनु पर्यो, ऊर्जा हुनु पर्यो, त्यो ठिक छ। त्यसमा तपाईँलाई धन्यवाद दिएको हेर्नुहोस्। हो,
त्यसैले हामी यहाँ अब सहरमा बसेर मैले भने नि त, यहाँको त कमसेकम योभन्दा अगाडि साधारण सदस्य कुनै पार्टीमा थिएन मेरो, मात्रै हर्क साम्पाङलाई 1-2 वर्ष मैले वाच गरेपछि यो सिद्धान्त ठिक छ, हर्कवाद ठिक छ।
किन पछि लाग्नुभयो हर्क साम्पाङको अर्को बातको पछाडि किन लाग्नु?
होइन देशको बारेमा त लागि पर्छ नि, उहाँको पछाडि चाहिँ तपाईँको यो झिङ्गाको सङ्गतलाई छोडेर अब तपाईँको चाहिँ कमिलाको लामबन्दमा र भनौँ यो माउरीको गोलबन्दमा लागेर हर्क साम्पाङको पछाडि लागेर यो देशलाई बचाउने, सजाउने, बनाउने बाहेक अरू विकल्पै देख्दिनँ म चाहिँ।
कहिलेसम्म तपाईँ यो पार्टीमा?
कहिलेसम्म जुन दिनसम्म सक्छु त्यो दिनसम्म म रहिरहन्छ। अबको मेरो लगानी भनेको राजनीति नै हो, श्रम संस्कृति पार्टी नै हो।
ढुक्क भएर अलिक मितिमा लेखेर राख्दा हुन्छ।
होइन, माटो कसम खाएर भन्नुहोस् तपाईँ फेरि ठ्याक्कै।
अनि माटो ल्याउनुहोस् न, म अहिले कसम यहाँ लाइभ गरिदिन्छु म, ल्याउनुहोस् न माटो। यो अञ्जुली माटोमा त किनभने मेरो प्रोफाइलहरू सबै हेर्नुहोस्, उता तपाईँको काम गरेकोहरू हेर्नुहोस् होइन।
होइन, तर हिजो आएर यसो चाहिँ आउने, सिंह भाँचे यसो गर्ने, अनि केस माग्ने, केस माग्ने जाने,
हो तपाईँले राम्रो उठान गर्नु, त्यस्ताले त देश बिगाऱ्यो त यहाँ त।
उडेर जाने।
अब फाइलमा भन्दा पनि फिल्डमा बग्नुपर्छ।
तपाईँ पनि त्यही लाइनको त होइन नि।
अहिले मैले अभियान, अहिले मैले मेरो नेतृत्वमा अभियान हिल्याङ गाउँपालिकाले के गरेछ थाहा छ?
कति
प्रत्येक उजाड गाउँ बस्तीलाई चाहिँ तपाईँ एकीकृत गर्ने एउटा अभियान हामीले चलाएको छौँ। त्यो एकीकृत तपाईँको बस्तीसँगै तपाईँको यो भनौँ प्राकृतिक तपाईँको चाहिँ खानेपानीका उपचारको लागि चाहिँ हामीले प्राकृतिक उपचारबाट चाहिँ प्रत्येक कुवा पानीको मुहानहरूमा हामीले केरा रोप्ने, बाँस रोप्ने, चिसान बनाउनलाई विभिन्न तपाईँको रुख बिरुवाहरू रोप्ने, त्यो तरिकाले त हामीले 16-17वटा त हिल्याङ गाउँपालिकामा गरिसकेका छौँ त। यो हामीले सायद श्रमद्वारा सामूहिकद्वारा गरेको यो नेपालको इतिहासमा पहिलो होला। योभन्दा अगाडि
भनेपछि क्युआरमा आएको पैसा पचाउनु भयो त्यहाँ।
क्युआरमा मलाई पैसै आएको छैन, के पचाउने मैले? अहिलेसम्म 375 पिस मैले टी सर्ट बाँडेको छु। अब चाहिँ सकिनँ भने बाहिरबाट दाताहरू हुनु भने म welcome भन्छु।
होइन, 375 पैसा आफ्नै उमा तपाईँले पर्सनल पचाउनु
मेरो पर्सनल हो त्यो। ए यहाँ पसल बेचेको छ, ज्यामा लगानी गरौँ, सक्यो गाउँमा खान।
भयो। त्यो लगानीको फल पनि त होला नि आउने।
अब मेबी हुनसक्छ, अब तपाईँ पत्रकार साथले चाहिँ यो मिडिया ट्रायल गरेर बङ्ग्याउने सङ्ग्याउने गर्नु भएन हुनसक्छ, तर यहाँ त बङ्ग्याउने र बङ्गिनेले पो समस्या गर्यो त। नबङ्ग्याउनुहोस् है ल, सिधा तपाईँको कार्यकारी अधिकारलाई
टी सर्ट चाहिँ लाएर हुने के हो ल भन्नुहोस् त, मलाई ठ्याक्कै बताउनुहोस् त, टी सर्ट लाएर के हुने हो?
के
हिजो चाहिँ नि झन्डा चाहिँ नि नबनाउने हाम्रो गरिबहरूको पार्टी भनेको छ, अनि टी सर्टमा चाहिँ करोडौँ पैसा चाहिँ खर्च्याएर तपाईँले यो जनतालाई डर भुरोमा पार्ने, जनतालाई भ्रममा पार्ने।
टी सर्ट भन्दा त हाम्रो सिम्बोलिक हो। अनि त्यो त भन्नु स्वेच्छाले गर्न के पाइने कि नपाइने? होइन, स्वेच्छाले गर्न मिल्ने कि नमिल्ने? के यो देश लुटेर ल्याएको हो यो टी सर्ट?
होइन, हिजो झन्डा नबनाउने हामी गरिबहरूको पार्टी, बरु यो चाहिँ नि गरिब दुखीलाई बाँड्ने भन्ने, अनि अहिले आएर फेरि श्रमदाता हुनलाई टी सर्ट अनिवार्य बरु त्यो गरिब दुखीलाई दिनुहोस् न त्यो टी सर्ट लगेर चाहिँ।
यो त सिम्बोलिक हो। यो त यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यो यता सुन्नुहोस् न, यो यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, हो ठ्याक्कै मैले बिर्सेको तपाईँले सुन्नुभयो। यो एउटा सिम्बोलिक हो। अर्को र आङ ढाक्ने पनि हो नि त। श्रममा आउने साथीहरूलाई त आङ ढाक्न मिल्यो नि त, प्रचार पनि भयो, हाम्रो सिम्बोलिक हो होइन, सिम्बोलिक हो नि त। अब तपाईँको चाहिँ
होइन, तपाईँहरूको पार्टीको चुनाव चिन्ह माटो भनेर सबैलाई थाहा छ, यो किन
हो थाहा छ, अझै बुझाउनु पर्छ नि त गाउँघरमा, अझै बुझाउनु परेन
कसैलाई नभएको किन नाटक गर्नुपर्ने यो? बरु यो गरिब दुखीलाई चाहिँ दिनुहोस् न, लगेर टी सर्ट बाँडिदिनुहोस् होइन।
होइन। 375 पिस त मैले दिइसकेँ त,
कसलाई दिनुभयो तपाईँले? हुने खानेलाई दिनुभयो र दिनुभयो, लाउनुभयो हो।
के को हुने खानाले होइन। तपाईँलाई लाइभ म तपाईँले ड्याङके ड्याङ तपाईँको मलाई वाट्सएप नम्बर दिनु होला, अनि फेसबुकमा पनि फालिदिनु होला। मैले 6 महिनामा कतिवटा टी सर्ट बाँडेँ, कस्ता कस्ता साथीभाइहरूलाई चाहिँ दिएँ, त्यो सबै फोटोहरू पठाइदिन्छु। हिम्मत छ तपाईँको? भनौँ मिडिया मार्फत फ्लास गर्न हिम्मत छ कि छैन भन्नुहोस्।
होइन, हिम्मत किन नहुने हामी?
ल म पठाइदिन्छु, तपाईँको वाट्सएप नम्बर मलाई दिनुहोस्।
तर जनताहरू आक्रोशित भए हेर्नुहोस्, तपाईँहरू चाहिँ धेरै उच्छृङ्खल हुनुभयो भन्ने आरोप।
तपाईँ पत्रकारले चाहिँ बाङ्गोटिङ्गो कुरो गर्छ, दुई चारजना त यसो बाङ्गोटिङ्गो कुरो गरिहाल्छ नि, तर ट्र्याकमा ल्याउने काम त हाम्रो हो नि।
तर होइन, धेरै बोल्ने, धेरै बोल्ने, धेरै लेख्ने भनेर जनताहरू आक्रोशित छैन।
ए हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङलाई ढुङ्गे मेयर, ढुङ्गे माननीय, त्यो ढुङ्गा र माटोको सम्बन्धले के भन्छ?
होइन, आज चाहिँ संसार आज होइन, हाम्रो त सुन्नु,
त्यो एउटा सिम्बोलिक होइन। यस्तो हावाताल तपाईँ पत्रकार साथीहरूले टुप्पोमा फेदको चाहिँ तपाईँको चाहिँ यसो व्याख्या गरेर जनताले चाहिँ यसरी गरिदिने।
आज संसारमाथि चन्द्रमा मान्छे पुगिसक्यो, तपाईँ चाहिँ यहाँ ढुङ्गा र माटो कुरो गरेर देश बन्छ?
ए तल पहिले धरातल बिर्सेर चन्द्रमाको परिकल्पना गर्ने? हौ कुन देशमा पो डिग्री हासिल गर्नुभयो?
होइन होइन, हिजो चाहिँ ढुङ्गा माटो भन्ने छ, बाउ बाजेले मैले सबैले ढुङ्गा माटो बोकेर आएको गरेर आएको, तर आज संसार कहाँ पुग्यो?
पहिले यो ढुङ्गा, पहिले ढुङ्गा माटो गर्न अनिवार्य शर्त हो। यता सुन्नुहोस्, ढुङ्गामा त त्यही त उभिएर त यहाँ हामी यही, यता सुन्नुहोस् न, यही माटोमा, यता सुन्नुहोस् न, आखिर जहाँसुकै चन्द्रमा पुग्यो आउने त यही माटोमा होइन टेक्ने।
संसार चाहिँ उहाँ चाहिँ विज्ञानको युग छ, प्रविधिको युगमा छ।
24 घन्टामा 22 घन्टा आकाशमा उडे पनि भुइँ टेक्नु पर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन? ल्यान्डिङ हुनुपर्छ कि पर्दैन?
पर्छ, तर समय सापेक्ष हेर्नुहोस्, समय सापेक्ष
त्यसले गर्दा यो माटो अनिवार्य शर्त हो। के समय सापेक्ष माथि आकाशमै बस्ने खाने गर्नुभएको छ?
चल्नु पर्यो होला नि त। अहिले पनि 21औं शताब्दीमा ढुङ्गा बोकेर बन्छ माटो,
माटो, ढुङ्गा, माटो, हावा, पानी, यो अनिवार्य हो।
त्यो त छ, त्यो अनिवार्य हो, त्यो छँदैछ, त्यो छँदैछ।
यहाँ टेकेर चाहिँ काम गर्नु पर्यो।
हेर्नुहोस्, त्यो भएको कुरा अनि
तपाईँ चन्द्रमाको मङ्गलको चाहिँ प्रश्न गरेर मलाई चाहिँ बनाउ, विषयान्तरण गर्न खोज्ने?
विषयान्तर गरेको छैन, तर जनताले प्रश्न उठाएको छ। आज 21औँ शताब्दीमा आज चाहिँ विज्ञानको युगमा चाहिँ नै ढुङ्गा र माटो कुरो गरेर देश हुन्छ भनेको छन् जनताले।
ए भनेपछि चन्द्रमा पुग्ने बेला ढुङ्गे। ए भनेपछि के यो तपाईँले मलाई यसो प्रश्न गर्न आउनु भने इन्टरभ्यू लिनुभन्दा अगाडि के चन्द्रमाबाट ल्याएर खानुभयो?
होइन, त्यो त सधैँ छ, माटोमा फलाउँदै खान्थे।
छँदै छैन, पहिले त उमारेर खानु पर्यो नि।
त्यो हिजो पुर्खाबाट त्यो सृष्टि हुँदा नै त्यो त्यही गरेर त खान्छ नि, कहाँबाट
त्यो ढुङ्गा माटो खसेर चाहिँ उभा बनाएर खानु परेन, बाँच्नु परेन, हाँस्नु परेन, नाच्नु परेन।
त्यो त एउटा नियमित प्रक्रिया हो।
अनि न त तपाईँले भनेको यी दुनियाँभरका प्रविधिका कुराहरूमा यता सुन्नुहोस्, यता सुन्नुहोस् न, पहिले यता सुन्न, पहिले प्रकृति
त्यो नियमित हिजो सदियौँदेखि चलिआएको कुरा हो। बरु एउटा नयाँ नौलो एउटा केही ल्याउनुहोस्, जनताको चित्त बुझाउनुहोस्, भारी बहुमत ल्याउनुहोस्, सरकार बनाउनुहोस् तपाईँ।
यता सुन्नुहोस् न, पहिले प्रकृति, त्यसपछि संस्कृति अनि प्रविधि। प्रकृति बिना तपाईँ हाम्रो परिकल्पना नै नगर्नुहोस्।
अनि कसले प्रकृति बिना चाहिँ नि हाम्रो परिकल्पना संस्कृति बिना कसले कुरा गर्नु, संस्कृति बिना कसले चाहिँ यहाँ हुन्छ भनेको छ त?
प्रकृतिलाई कुरो गर्दैछ, चन्द्रमा कुरो ल्याएर जोड्नुहुन्छ यार। प्रकृति, संस्कृति, प्रविधि सँगै जान रहनु पर्यो।
भन्दा प्रविधि भन्ने सुन्नुहोस्, भन्दा प्रविधि भन्ने अनि प्रविधिको प्रविधिका त्यत्रा चाहिँ डोजरदेखि लिएर मेसिनदेखि दुनियाँ आइसक्यो तपाईँका।
अनि आफै श्रम गर्न थाल्ने, अब खुरापाती होइन, अब पहिले उत्पादन गर्ने, खुरापाती होइन, स्वयं गर्नु पर्यो। अहिले दुनियाँ आइसक्यो त।
बेल्चा बोकेर खन्ती बोकेर अनि देश विकास हुन्छ भन्ने अलिकति लाज लाग्दैन तपाईँहरूलाई?
तर यता सुन्नु न, तर त्यही दुनियाँभर त्यो दुनियाँभरका टेक्नोलोजीका कुरा त यही माटोमा बसेर आविष्कार गरे होला नि त, कि माथि हावामा गरो?
हो, त्यो टेक्नोलोजी पनि युज गरेर देखाउनुहोस् न त। होइन, त्यो पनि युज गर्नुहोस् न त, अनि पो हुन्छ त सरकारले।
प्रविधि पहिले प्रकृति संस्कृति प्रविधि के हो त्यसको?
होइन, नाम मात्रै तपाईँले भन्नुभएको छ, नाम मात्र प्रविधि भनेको छ, एउटा चाहिँ नि श्रमदान भनेको छ, ढुङ्गा यता भयो उता, खोइ प्रविधि चलाएको खोइ त्यो श्रमदान,
ए त्यो सिम्बलिक बनाउ ढुङ्गा माटोको समुद्रले तपाईँ छाप्रो हालेर बस्ने, त्यही माटोमा छाप्रो हालेर बस्ने अनि गफ दिने।
खोइ प्रविधि चलाएको। अनि उहाँ जाने,
त्यो सँगै त तपाईँहरू जति बोल्दैछौ यी क्यामेरा तेर्सनु, त्यो प्रविधि हो कि होइन?
अनि डोजरसँग जाने अनि बेल्चा हानेर नाटक गरेर देखाउने।
ए त्यो डोजर हान्नलाई पनि त्यो भुइँमा त आकाशमै उडेर जान्छ है।
होइन, त्यहाँ डोजर चाहिँ नि लाएपछि त
जसले तैँले प्लेनहरू दुनियाँभरका चाहिँ अहिले नयाँ टेक्नोलोजी वृद्धि गरे सबै आकाशमा अडिन्छ,
बेल्चाको के काम हो र? होइन, त्यो भने होइन, तर समय प्रविधि अनुसार समयको माग अनुसार अगाडि बढ्नुहोस् भन्ने कुरा हो।
आकाशमा अडिन्छ। तपाईँ आकाशमा उड्नुहुन्छ। सबैको माग त प्रकृति संस्कृति प्रविधि बिना सम्भव छ?
हाम्रो शुभेच्छा छ तपाईँहरूलाई, हाम्रो शुभकामना छ, तपाईँहरू बहुमत ल्याउनुहोस्। तर
बहुमत होइन। अब यता सुन्नुहोस्, अब यता सुन्नु न, अब यो देशमा मात्रै दुईटा पार्टी र जाति मात्रै रहन्छ, देशले बचाउने र देशले सकाउने।
यस्तै पाराले तपाईँहरू चाहिँ 2 सिटबाट 7 सिटबाट होइन
यो ढोका अहिलेको नोट तपाईँ 4-5 जना पत्रकारजीहरू हुनुहुन्छ, लेखेर राख्नुहोस्।
होइन, तपाईँहरू बहुमत ल्याउनुहुन्छ 5 वर्ष पछाडि
बहुमतको कुरो हुन्छ, दुई तिहाई ल्याइन्छ, दुई तिहाई।
दुई तिहाई। हिजो
अबको सत्य यही हो।
होइन, हिजो तपाईँको अध्यक्षले ए मै प्रधानमन्त्री मै प्रधानमन्त्री भन्ने, अनि त्यो खुरापाती गफ त तपाईँले अध्यक्षलाई लाउनुहुन्छ अरे, गोडा मोल्नुहुन्छ अरे।
होइन हिजो त उहाँ यता हेलो टिभी, तपाईँको गोल्डन टिभी, अब यो म्याक्स टिभी, तपाईँहरू त आम्मामा, तपाईँ जति त पत्रकार कोही पनि जान्ने छैन, साह्रै राम्रै भन्दा त तपाईँहरूको भित्रीबाट अनुहार चार्मिङ भएर आउँछ नि।
होइन, हाम्रो त्यो छैन। तपाईँहरूले चाहिँ अध्यक्षलाई त्यसरी चाहिँ नि गोडा मोलेर हर्क साम्पाङ तपाईँ विश्वको नेता,
तर हो यो होइन, तपाईँ नराम्रो नराम्रो भन्न सक्ने, तपाईँको गल्तीलाई औँल्याउन सक्ने, त्यो भन्दा तपाईँलाई पनि फेरि रिस उठ्न थाल्छ कि भएको देश बिग्रेको त यसरी हो नि त।
खोइ हर्क साम्पाङको गल्ती ओइलाएको खै त, तपाईँहरूले कम बोलेको खै त,
होइन अर्को शब्द बोलेर लेखेरै त्यो ठाउँमा अझै अहिले त झन् बोल्ने लेख्ने ठाउँमा पुग्नु भएको छ। पहिले तपाईँको फिल्डमै तपाईँको होइन मेयर हुँदा त बोल्ने मान्छे, अहिले त झन् तपाईँ हर्क साम्पाङज्यू त मलाई लाग्छ, यता सुन्नु न, मलाई लाग्छ कि हर्क साम्पाङ श्रमपिताज्यू पार्लियामेन्टमा गएर जब उहाँको बोल्ने पालो आउँदा चाहिँ बाहिर बाहिर तपाईँको चिया नास्ता गरेर आउने सभासदज्यूहरू पनि, पत्रकार साथीहरू पनि गोडो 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 गएको त मैले लाइभ देखाएको छु त।
झन् कम भयो उहाँको अँ खै उहाँ त हिजो त्यत्रो संसदमा हङ्गामा भागेर उहाँ कहाँ धरानतिर पुग्नुभयो। अस्ति चाहिँ बालेन शाह हिजो प्रधानमन्त्री चाहिँ जवाब दिनु आउँदा खै प्रधानमन्त्री खोइ प्रधानमन्त्री खोइ भन्ने, प्रधानमन्त्री आउने बेलामा भाग्ने, अनि हिजो पनि भागेर कहाँ पुग्नुभयो त?
अनि त्यो विषयवस्तुभन्दा यता सुन्नुहोस् न, तपाईँ पत्रकार, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, तपाईँ पत्रकार साथीहरू पनि हर्क साम्पाङको विरोध गरेर पनि भ्युवर्स बढाउनुहुन्छ, तपाईँहरूको रोजीरोटी चलाएको छ, अन्यथा नसम्झिनु होला।
संसदमा यत्रो हङ्गामा भएको छ।
समर्थन गरेर पनि त्यो भइराखेको छ, हो कि होइन? ल नढाँटी भन्नुहोस् न तपाईँ पत्रकार साथीहरू, म त सिधा do and डाईमा बोल्ने मान्छे हो कि। हर्क साम्पाङ बिहान 3 बजे उठेर अब के स्टार लेख्न भनेर आलार्म लगाएर सुत्ने पत्रकार साथीहरू मैले देखेको छु। चाहे विरोध गरोस् चाहे समर्थन गरोस्, यो ढङ्गले त हर्क साम्पाङ एउटा आइकन हो नि त।
अनि एउटा लेख्यो भने सबै हुन्छ।
त्यो अब
तपाईँको लागि आइकन होला,
होइन, हामी सबैको लागि हो यार, राम्रो नराम्रो लागि।
तपाईँहरूको लागि होला, तपाईँको लागि होला।
तपाईँ भन्नुहोस् न, पार्लियामेन्टमा अरू बेला तपाईँको चिया गफ दिएर बाहिर क्यान्टिनमा बस्ने पत्रकार साथीहरू, सभासद, यता सुन,
देशमा यत्रो चाहिँ गरिब नेपालीहरूले आज आत्मदाह गरिराख्दाखेरि तपाईँको अध्यक्ष भागेर उहाँ धरानतिर लाग्ने जाने
सभासद यता सुन्नुहोस् न, सभासद साथीहरू यता सुन्नुहोस् न, यता सुन्नु, पार्लियामेन्टमा क्यान्टिनमा गएर चिया खाने साथीहरू, पत्रकार साथीहरू, सभासद, यता म भन्दा बिट मार्दै आउँछु टक्क।
होइन। मेरो प्रश्नको जवाब दिनुहोस् न त।
अनि तपाईँको चाहिँ अब हर्क साम्पाङको बोल्ने पालो आएपछि आधा खाजा छोडेर, चिया छोडेर भित्र आएर मोबाइल फ्लाइट मोडमा हालेर अब हर्क साम्पाङज्यूले के बोल्नुहुन्छ भनेर दूरदृष्टि शान्त भएर तपाईँको बोलेको, सुनेको, हेरेको त तपाईँ हामीले लाइभ देखाएको छौँ त।
होइन, मानन्ज्यूको कुरा त सुन्नुपर्छ, हामीले हेर्नुपर्छ के बोल्नुहुन्छ के हुन्छ।
अरूको किन सुन्नुहुन्न, अरूको किन न्युज बनाउनुहुन्न भन्नुहोस् त पत्रकार साथीहरू?
किन अरूको सबैको बनाएको छ, हेर्नुहोस् सबैको बनाएको छ।
होइन होइन
आज संसारले आज उदयमान नेता भनेर बालेन शाहको बनाएको छ आज।
होइन हो, बालेन शाहको पनि हो, हर्क साम्पाङको, अरू पनि त त्यस्ता थुप्रै होला नि त मिडियामा।
तर किन तपाईँको अध्यक्ष किन भागे भन्नुहोस् त सम्पूर्ण हिजो?
होइन, दुनियाँ तपाईँको चाहिँ अनुहार देखाउनलाई तपाईँ मिडियाकाले त कतिले रहर गर्छ होला, तर त्यो मिडियामा अनुहार देखाउन ल्यागत र हैसियत त हुनु पर्ला नि त, केही क्वालिटी मेन्टेन त हुनु पर्ला नि त, अकाउन्टिङ मेन्टेन त गर्नु पर्ला। त्यतिकै त पत्रकार साथीले पनि बोलाउन, त्यतिकै हर्क साम्पाङलाई पनि हेर्न त पुग्दैन होला नि, भेट्न जान्दैन होला नि त। आज हर्क साम्पाङ जुन ठाउँमा पुग्नुहुन्छ, तपाईँको दार्चुलाको एक दुईवटा घटना सुनाउँछु। हर्क साम्पाङ आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाउने बित्तिकै रोटी पानी बोकेर तपाईँ बुढाबुढी वृद्ध आमा बाउहरू पनि हर्क साम्पाङलाई भेट्न र हेर्न लाउनु भएको छ। त्यो मानेको
होइन आउनुभयो, तर तपाईँ जानु भएकै छैन दार्चुला, यहाँ दार्चुला
होइन। मलाई त अब हर्क साम्पाङज्यूले मैले पहिले काठमाडौँमा भेट्दा चाहिँ म पनि यस्तो यस्तो आशेर मान्छे गर्दैछु, के कसो पर्छ अध्यक्ष भन्नु, हर्कजी तपाईँ यहाँ बस्ने होइन, तपाईँ यदि काम गर्ने हो भने मसँग यसो जसले त्यसले भेटघाट गर्ने होइन, तपाईँको कहाँ फिल्ड गएर आजको मितिदेखि सुरु गरिहाल्नुहोस्। मैले सिरोधार गरेर लागेँ त यार, काठमाडौँको सारा मेरो लाइफ त मैले त्यागेर लागेँ त, 6 महिनापछि आउँदैछु, आउने बित्तिकै तपाईँहरू आइदिनु भयो, मेरो अब भने गरेहरू विषयलाई बुझाउने प्रयास गर्नुभयो, त्यसलाई तपाईँ कुन शब्दले मैले सम्बोधन गर्ने? किनकि यो हर्क साम्पाङमा लाग्ने हर्क युनियन पनि केही छैन भनेर तपाईँहरूले अलिकता मलाई त मसला बनायो त, त्यसलाई त तपाईँहरूले त धन्यवाद दिनु पर्यो नि त।
होइन होइन होइन, ठिक छ, तपाईँले राम्रो काम गर्नुभएको छ हो। अब के छ, चुनाव आउँदैछ, तपाईँको उम्मेदवारी रहन्छ?
किन विश्वभरि यसरी चुनाव आउँदैछ, रहन्छ स्योर, अरू जस्तै खुरापाती पजल सजल हुँदैन।
अब तपाईँको उम्मेदवारी कहाँ रहन्छ?
श्रम शक्ति पार्टीको त टु बी फ्याक्टमा जाने हो, do and डाईमा जाने हो, म हुँ भनेपछि म नै हुने हो के, अरू जसो पजल गराएर उसलाई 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 झोक्याएर प्याचे अर्को दिने होइन कि, हाम्रो त गर्छु भन्नु
तपाईँले धरानमा त्यही गर्नुपर्छ, निना चन्द्रलाई भनेर अहिले आएर लास्टमा चाहिँ नि धनबहादुरलाई दिनुभएछ। त्यो खोइ त तपाईँले आफ्नो कार्डले आफ्नै नाम काट्छ भने जस्तो होइन नि धरानमा।
कहाँ हो, कहाँ हो? ए बाबा मिलाचला त त्यो धनबहादुर राईको दुईजना टेली गरेर तपाईँ पत्रकार साथीहरूले विगतको इतिहास पल्टाएर अध्ययन गर्नुहोस् न, मैले उत्तर दिइरहनु पर्छ।
किन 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 हिजो चाहिँ नि हिजो
सभ्य भव्य तपाईँ सुटबुटमा बसेर एक दिन पनि श्रममा नउत्रिने मान्छेले कसले पाउँछ?
हर्क साम्पाङलाई हिजो चाहिँ नि धरानमा जिताउनको लागि अहोरात्र खटिने निना चन्द्र राई होइन?
स्वार्थ समूहबाट, व्यक्तिगत स्वार्थ समूह, यता स्वार्थ समूहबाट आउनेले हर्क साम्पाङ मात्र होइन, हामी श्रम संस्कृति पार्टीले कसैले पनि हामी मान्नेवाला छैनौँ।
किन हिजो एमालेबाट, एमाले अर्को पार्टीबाट आएको
हामी एकचोटि सोचौँ उहाँलाई, श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूले यो तरिकाले यस्तो खालको हुँदैछ, के गरौँ भन्दा चाहिँ तपाईँ विचार गर्नुहोस्, त्यसको व्यवस्थापन म गरिदिन्छु भन्नुहुन्छ। हामी आफ्नै तरिका किन चिचिलो पापालाई स्वार्थ समूह, अब कति त तपाईँको चाहिँ पार्टीले पठाएको पनि हुनसक्छ के पार्टी हाइजेक गर्नलाई श्रम संस्कृति पार्टीलाई, त्यस्ता मान्छेले बुझ्नुपर्छ कि पर्दैन, अध्ययन गर्नुपर्छ कि पर्दैन, जान्नुपर्छ कि पर्दैन?
खै त अध्ययन गर्नु उहाँ नरनाथ गौतमहरूले आगो गरिसके।
होइन, पार्टी हाइजेक गर्नलाई आउने होइन, पार्टीले फेलर गराउनलाई, भित्रका कुरा लिकेज गराउनलाई जासुसी ग्रुपमा आउने यस्ता मान्छेलाई त आज भोलि पर्सि त कहाँ डोकोले छोपिहाल्छ नि।